महेश बस्नेत चाहिँ केपी ओलीलाई अध्यक्ष बनाउने कुराको किङ्गमेकर हो। त्यो भएर म चाहिँ रविको जस्तो, गगनको जस्तो, बालनको जस्तो, कसो जस्तो किङ बन्ने होइन, म किङ्गमेकर बन्ने हो। अब किङ्गमेकर बन्दा भन्दा किङ बन्यो भने त अब खुसीको कुरा हो।
तयार हुनुहुन्छ त्यो
सर्वस्वीकार्य।
त्यो सम्हाल्न तयारै छु। हामीमाथि भएका गम्भीर अपराधीहरूलाई कारवाही गर्दैन भने हामीले आफैले गर्नु पर्यो भने गृहमन्त्रीज्यू तपाईँका मन्त्रीमण्डलका सदस्यहरूबाट सुरु गर्छौँ र त्यो बदलामा प्रकट भयो भने गाह्रो हुन्छ भने हो। त्यो यो शब्दलाई मन परेन, उहाँलाई डर लाग्यो, उहाँहरू थरथर काम्नुभयो। यो गुन्डाको जस्तो शब्द भन्नुभयो भने यो राजनीतिक शब्द हो, यसलाई गुन्डाको जस्तो शब्द तपाईँले बुझ्नुभयो भने तपाईँको गल्ती हो। यस्तो गल्तीबाट तपाईँ मुक्त हुनुहोस् भन्न चाहन्छु। ओरिजिनल जेन्जीहरू म कहाँ आएका थिए राति 11 बजे होइन, अब नाम अहिले नभनिहालौँ। मैले उनीहरूलाई पनि भने, ए भाइ बहिनी हो, तिमीहरूमध्ये त धेरैको अनुहार हेर्दै थाहा हुन्छ, वर्षा बाख्न पनि आउनु भएको छ, तपाईँ यहाँ यत्रो हिँड्दाखेरि काहीँ कतै चुरोट गनाएको, रक्सी गनाएको केही देख्नुभयो त भनेर देखेनौँ भनेर मैले उहाँहरूलाई भनेको थिएँ। उहाँहरू त्यसो कन्फ्युज हुनुभएको छ।
तपाईँको सक्रियता बढेपछि चाहिँ गुन्डागर्दी मुलुकमा बढो भन्छन् क्या, त्यो खालको भाष्य यति बेला सामाजिक सञ्जालदेखि लिएर अन्यतिर चाहिँ टिका टिप्पणी त्यो भइरहेको छ।
गुन्डागर्दी कहाँ बढ्यो, कसले बढाइरहेछ, कस्ता खालका मान्छेहरू संलग्न भइरहेछ? हिजो जेन्जीको अभियन्ताका नाउँमा सरकारी निकायका कार्यालय प्रमुखहरूलाई थर्काउँदै हिँड्ने एउटा केटोलाई हिजो ठगीकाण्डमा प्रहरीले समात्यो होइन र? त्यो चाहिँ के महेश बस्नेत मान्छे हो त? अनि सिंहदरबार अगाडि हतियार देखाएर होइन, लुटेको प्रहरीको हतियार देखाएर स्टन्टबाजी गर्ने मान्छेलाई गिरफ्तार गर्यो, त्यो महेश बस्नेत मान्छे हो त? अनि देउवाको घरबाट बुद्ध मूर्ति चोर्नेलाई उहाँ समात्यो के अरे चितवनमा, त्यो महेश बस्नेत मान्छे हो त? अनि झापाको चाहिँ नि ब्राउन सुगर एउटा चाहिँ भागेको रवि लामिछाने चाहिँ को उत्साह र उहाँको पछि लाएर भागेको मान्छेलाई ब्राउन सुगर सहित समात्यो, त्यो महेश बस्नेत मान्छे हो त? जेनजी आन्दोलनमा सुदन गुरुङ सँगसँगै च्यालेन्ज गर्ने केटोलाई धादिङमा आफ्नै आमा मारेको अभिमा समायो, त्यो चाहिँ के महेश बस्नेत मान्छे हो त? एमालेको मान्छे हो त? हामीले उचाले मान्छे हो त? अनि काँक्रो चोरेर आफू खाने, बिहा चाहिँ अर्काको मुन्टातिर टाँसेर यसले चोरेर खाएको भनेर भन्ने अपराधीहरू, यिनीहरू चाहिँ दलालहरू, यिनीहरू चाहिँ घुसपेटवालाहरू, यी लुसिफरहरू, यी ब्ल्याक इनर्जीहरूले नेपाललाई चाहिँ बम फिट गरेर जुन ध्वस्त पारे। अब त्यसो हुँदाखेरि अब एमाले झुटो आरोप लाउनै पर्ने थियो, एमाले विरुद्ध भ्रम छर्नै पर्ने थियो, एमाले विरुद्ध घृणा फिजाउनै पर्ने थियो। त्यसो नगरिकन यिनीहरूको इच्छा पुरा हुन्थेन। अब हामीले धेरै कुरा ध्यान नदिँदा यो दुर्गति भएको छ। अब हामी सचेत भएका छौँ, धेरै कुरा ध्यान दिएका छौँ। राष्ट्रवादी, जनवादी, प्रगतिशील र मुलुकको विकास चाहने सबै शक्तिहरूलाई हामी एकजुट बनाउँछौँ, लोकतन्त्रवादी शक्तिहरूलाई एकजुट बनाउँछौँ र यी सबै दलालहरूलाई एक एक गरी तह लाउँछौँ। सहेरै हामी राजनीतिमा आएको, हामी सुरु सुरुमा राजनीतिमा लाग्दा पञ्चायत बेलाको अन्तिम थियो, त्यतिखेर पनि तारिनु पर्यो। माओवादीले घाइते बनाएर अझै पनि धेरै चोटहरू बोकेर दाँतै घाइते बनाएर हिँडेकै छ। पहिचानवादीले झापामा कतिवटा 23वटा गाडी तोडफोड गरेर झापा के अरे दुर्गा प्रसादको मान्छेले गऱ्यो भने तपाईँले पनि हाइलाइट गरेर न्युज बनाएकै हो। धनकुटा जाँदा महेशबाट क्षितिज देवका गाडी फोडेर हत्या गर्न खोजेकै हुन्। साइकालमा माघ 19 गते ज्ञानेन्द्र सरकार आयो, माघ 29 गते नै समाएर 47 दिन राखेकै हो होइन। यस्ता सारा चुनौती देशको हितको पक्षमा, मुलुकको हितको पक्षमा, राष्ट्रियताको पक्षमा विदेशी दलालको विरुद्ध सामना गरिन्छ। अरूको दलाल भएर 2-4 करोड पैसा खाएर लुकेर गतिविधि गर्नुभन्दा छाती फुलाएर जनताको अगाडि शहीद हुन तयार छ महेश बस्नेत। हाम्रो अध्यक्षज्यूले त सम्पूर्ण आफ्नो सम्पत्ति राष्ट्रियकरण गरिसकेको हुनाले उहाँमाथि यो प्रश्न गर्नु त एउटा पापै लाग्ने कुरा हो भन्ने मलाई लाग्छ। र हामीमाथि पनि जुन आरोप लगाएको छ, सायद नेपालको राजनीतिमा म मात्रै हौँला कि अब त्यो शब्द चाहिँ प्रयोग नगरे भए हुन्थ्यो भन्नु साथीहरूले। मैले के भने बिचमा खुकुरी राख्नुहोस्, छानबिन गर्नुहोस्, तपाईँकै मान्छे राख्नुहोस्, दोषीदेखि म काटिन तयार छु, दोषी देखिन भने तपाईँ काटिन तयार हो त भनेर मैले बोलेँ। यो त जेन्जीको हजामा सुशीला कार्कीले भन्यो नि त, प्रधान न्यायाधीश हुँदाखेरि एक पैसा पनि मैले खाएको छैन, बिचमा खुकुरी राखौँ, महेशजी पनि राख्ने रे, म पनि राख्छु, ल दोषी महेशजीदेखि महेशजी काटिन तयार, मदेखि म काटिन तयार भनेर भनेको, कुलमानजीले भनेको। अरबौँ अकुत सम्पत्ति भ्रष्टाचार गरेका आरोप लागेका, अख्तियारमा 8-10वटा मुद्दा भएका, संसदीय समितिमा मुद्दा भएका, सम्पत्ति शुद्धिकरणमा मुद्दा भएका जेन्जीका ठुला मामा हुन् कि ठुला काका हुन्, कुलमानजीले यो भन्ने हिम्मत गरेको। रामेश्वर खनालजी अर्थ सचिव भएर रिटायर हुनुभयो, अहिले चाहिँ नि पेन्सन खाइरहनु भएको छ, अरू के के सेवा सुविधा लिन्न भनेर एउटा चाहिँ नि स्टन्टबाजी गरिरहनु भएको छ, उहाँले यो कुरा भनेको, त्यो भन्ने हिम्मत छ त? यो त मेरो चुनौती हो नि त। एउटा मेरो इमान्दारिताप्रतिको प्रतिबद्धता हो, अर्को मेरो चुनौती हो। त्यसो भएको हुनाले हामीले कतिपय कमजोरी जानेर नजानेर गरेका छौँ, कतिपय गल्ती जानेर नजानेर गरेका छौँ, त्यसलाई हामी सच्याउँछौँ। र जेन्जी, ओरिजिनल जेन्जी भाइ बहिनीहरूले उठाउनु भएको भ्रष्टाचार अथवा नातावाद, कृपावाद अथवा चाहिँ नि सोसियल मिडियाको पहुँचको कुरा जुन छ, सोसियल मिडियालाई नियमन गर्ने, करको दायरामा ल्याउने कुरा त हामीले गरेका हौँ। त्यो कुरा आज जगदीश खरेलजीले गर्न थाल्नुभयो। उहाँको स्टेटमेन्ट हिजोको र आजकोमा आकाश जमिनको फरक छ। र जब युवाहरूले उहाँलाई प्रतिक्रिया दिन थाले पछाडि उहाँले आफ्नो चाहिँ नि सामाजिक सञ्जालको चाहिँ नि म्यासेज उनै ब्लक गरिदिनु भएको छ होइन।
त्यो खालको एउटा सामना गर्न सक्ने हिम्मत पनि छैन। त्यसो भएको हुनाले हामीले विगतमा कतिपय भएका गल्तीहरू स्वीकार्ने र जेनजीका आन्दोलनका मागहरूलाई सम्बोधन गर्ने ढङ्गले यो केन्द्रीय कमिटी बैठकले निर्णय गर्छ।
जस्तो।
गोठालाहरूलाई समयमै नेपाली जनताले पहिचान गरेका हुनाले अब राजनीतिक दलहरूमा रहेको एउटा ठुलो अन्यलता थियो, एक खालको चाहिँ नि भएको वातावरण थियो, त्यो क्रमशः सहजीकरण भइरहेको छ र यो समग्र परिवेशमा देशी विदेशीको गोठाला भएर देशको रगत चुस्ने जुकाको भूमिका खेल्नुभन्दा बरु राष्ट्रिय स्वाधीनताको लागि, लोकतन्त्रको लागि, जनताको हक अधिकारको लागि चाहिँ मृत्युवरण गर्न पनि तयार छु भन्ने एउटा मनोविज्ञानले मलाई प्रेरित गरेर मैले प्रारम्भदेखि नै यो कुराहरूलाई उजागर गर्ने एउटा हिम्मत गरेँ भन्ने लाग्छ। त्यसलाई एप्रिसिएट गरिदिनु भएकोमा तपाईँ सम्पूर्ण मिडियाका साथीहरूलाई पनि म धन्यवाद दिन चाहन्छु। र अब चाहिँ एमाले आफ्नो केन्द्रीय कमिटीको बैठक शानदार ढङ्गले अगाडि बढाइरहेको छ, काङ्ग्रेस आफ्नो केन्द्रीय कमिटीको बैठक बसिरहेको छ, राष्ट्रपतिज्यू र निर्वाचन आयोगले पनि दलहरूको बिचमा एउटा छलफलको वातावरण बनाउन थाल्नु भएको छ र प्रहरीको गिरेको मनोबल पनि उठ्न थालेको छ। जनताले भत्केका 500 भन्दा बढी प्रहरी चौकीहरू क्रमशः आफ्नै पैसा उठाएर बनाउन थालेका छन् र हिजो आपराधिक गतिविधिमा लागेका व्यक्तिहरूलाई प्रोत्साहन गर्ने गृहमन्त्रीको आदेशलाई चुनौती दिएर ती अपराधीहरूलाई पनि गिरफ्तार गर्ने र कारबाहीको दायरामा ल्याउने कुरामा नेपाल प्रहरीले हिम्मत गरेको छ। यी समग्र हिसाबले अब चाहिँ राष्ट्रियता, लोकतन्त्र र विधिको एउटा पद्धति अथवा शासन जोग्यो कि भन्ने ठाउँमा चाहिँ हामी पुगेका छौँ। हाम्रो एउटा संजोग के पर्यो भने 23 र 24 गते जेनजी मुभमेन्ट भयो, 22 गतेसम्म चाहिँ हामी ललितपुरको गोदावरीमा विधान अधिवेशन गरिरहेका थियौँ। त्यो विधान अधिवेशनमा हाम्रो एउटा नीति निर्माणको तहमा निकै गम्भीर बहस हामीले गरेका थियौँ र त्यसमा विधानमा विगतमा व्यवस्था भएर विगतमा हटाएको 70 वर्षको उमेर हदको कुरा, 2 वर्ष कार्यकालका कुरा र पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीलाई नेकपा एमालेमा सदस्यता दिने कि नदिने, पूर्व राष्ट्रपति भइसकेको मान्छे फेरि राजनीतिमा सक्रिय हुने कुरा ठिक कि बेठिक भन्ने कुरा चाहिँ निकै गम्भीर र गहन छलफल गरेर हामीले विषयवस्तु टुङ्ग्याइसकेका थियौँ। 2 वर्ष कार्यकाल पनि एउटा राजनीतिक दलभित्र योग्यता क्षमताको आधारमा नेतृत्व स्थापित गर्ने कुरालाई बोक्नुपर्छ, अटोमेसनको आधारमा नेतालाई हटाउने पद्धतिमा जानु हुँदैन भन्ने हाम्रो निष्कर्ष थियो। 70 वर्षको उमेर हदले पनि हामीले विचार भएका, सपना भएका र दृष्टिकोण भएका मान्छे नेता बन्ने हो, उमेर मात्रै एउटा मापदण्ड हुनु हुँदैन भन्ने ढङ्गले हामीले त्यसलाई टुङ्ग्याएका थियौँ र पूर्व राष्ट्रपतिज्यूलाई सम्मानका साथ बस्नुपर्छ र उहाँ पार्टीको सक्रिय राजनीतिमा आउनु हुँदैन भन्ने हाम्रो निष्कर्ष थियो। त्यस पछाडि जेनजी मुभमेन्ट भयो र जेनजी मुभमेन्ट पछाडि नेपाली सेनाको निष्क्रियता, नेपाल प्रहरीको निष्क्रियता र राज्यका अङ्गहरू संयन्त्रहरू एक ढङ्गले चाहिँ नि प्यारालाइज भएको अवस्थामा जेनजीले नचाहँदा नचाहँदा पनि सरकार ढल्यो। सरकार ढलिसके पछाडि हाम्रो पार्टीभित्र केही साथीहरूले एउटा बहस सुरु गर्नुभयो। त्यो बहस के थियो भने केपी शर्मा ओलीज्यूलाई चाहिँ पार्टीको नेतृत्वबाट विस्थापित गर्ने अथवा हटाउने। अब हाम्रो केन्द्रीय कमिटीको बैठक र सचिवालयको बैठकको निष्कर्ष के हो भने कम्युनिस्ट पार्टीभित्र नेतृत्व परिवर्तनको एउटा विधि हुन्छ कि स्वयं नेताले म यो पदमा बस्दिनँ अथवा म जिम्मेवारी लिन्न, मैले यो खालको एउटा चाहिँ व्यक्तिहरूलाई प्रस्तुत गर्छु भन्ने ढङ्गले ल्याउनु पर्यो। होइन भने हाम्रो महाधिवेशन गर्ने नियमित प्रक्रिया हुन्छ। अब महाधिवेशनमा जानको लागि दुईवटा विधि हुन्छ कि हामीले बालवाला कमिटीले महाधिवेशन गर्न सक्छौँ कि चाहिँ यसको पुनर्गठन गरेर अथवा आयोजक समिति बनाएर गर्छौँ। अब यसमा पार्टीले कार्तिकको 27 देखि 29 गतेसम्म पोखरामा महाधिवेशन 11औं महाधिवेशन गर्ने भनेर प्रस्ताव गरिसकेको सन्दर्भमा अब चाहिँ नेतृत्व परिवर्तन गर्ने भन्ने कुरा चाहिँ नि हाम्रो बैठकको यो कुनै निर्णय सान्दर्भिक हिसाबले अगाडि बढ्दैन र केन्द्रीय कमिटीका अधिकांश अहिलेसम्म 71जना साथीहरूले बोल्नुभयो, 10-12जना साथीहरूले अलि हो कि हो कि के हो के हो भन्ने जस्तो कुरा गर्नुभएको छ। अधिकांश साथीहरूले चाहिँ पार्टीमाथि आक्रमण भएको बेलामा, अध्यक्षमाथि आक्रमण भएको बेलामा, राष्ट्रियताका सन्दर्भमा, विकासका सम्बन्धमा, समितिका सम्बन्धमा हाम्रो पार्टी र पार्टी अध्यक्ष केपी शर्माले जे भूमिका खेल्नुभयो त्यो कारणले यो प्रहार भइरहेको बेलामा यतिखेर नेतृत्वलाई हामीले आलोचना गर्ने होइन, नेतृत्वलाई अझ मजबुत र बलियो बनाउनुपर्छ भन्ने निष्कर्षमा हामी पुगेका छौँ। त्यसो भएको हुनाले पार्टीभित्र निष्क्रिय रहेका नेताहरू अथवा चाहिँ नि जेनजी आन्दोलनमा उचाल्ने भड्काउने खालका नेतृत्वमा रहेका साथीहरूलाई भोलि चाहिँ नि पुनर्गठनको प्रक्रिया अथवा कारबाहीको प्रक्रिया गर्ने कुरामा सङ्गठन विभागलाई केन्द्रीय कमिटीले निर्णय गर्ने जिम्मेवारी दिने स्थिति छ र त्यो अनुसार पुनर्गठनको प्रक्रिया होला। तर हामी चाहिँ आउँदो महाधिवेशनमा मात्रै नेतृत्वको बारेमा छलफल गर्छौँ। पहिलो कुरा त म राजनीतिमा कुनै स्वार्थ बोकेर अथवा व्यक्तिगत ढङ्गले म कुनै प्रधानमन्त्री मन्त्री अथवा के होला भन्ने ढङ्गले म लागेकै होइन, किनभने त्यसरी लाग्ने भए म 54 सालमा चौथो भएको नेकपा एमालेको गाउँ गुन्डु गाविसमा म एमालेमा लागेर गाविस अध्यक्ष जितेँ र भक्तपुर जिल्लामा पनि चौथो थियो मेरो पार्टी। जित्ने पार्टीले 17-18 हजार भोट ल्याउँदा हामी चाहिँ नि 6,000 भोट ल्याउने पार्टीमा म लागेँ र त्यहाँ सांसद पनि मैले जित्ने एउटा वातावरण बनाएँ। र अर्को कुरा, जटिल परिस्थितिमा मुलुकमाथि गम्भीर प्रहार हुँदा, चाहे त्यो माओवादीका कथित जनयुद्धको नाउँमा वाइसिएलका नाममा फिजाएका आतङ्कहरूलाई रोक्नको र मुलुकलाई जाति युद्धमा फसाउने षड्यन्त्रका विरुद्ध होस् अथवा मधेस एक मधेस एक प्रदेश भनेर महन्तजी र उपेन्द्रजीहरूले चलाएका मुभमेन्टका विरुद्ध होस् अथवा शाही शासनमा ल्याएर लोकतन्त्र र हाम्रो संविधानमाथि पटक पटक भएका हमलाहरूका विरुद्ध सङ्घर्ष गर्दा होस्, चाहे पहिचानवादीका नाउँमा चाहिँ नि कोशी प्रदेशदेखि विविध ठाउँमा हामीमाथि भएका भौतिक आक्रमणहरूलाई त्यसका विरुद्ध होस् अथवा फेरि पुनरुत्थानवादी शक्तिहरू जागेर दुर्गा प्रसाईका नाममा ककेशका नाममा भएका गतिविधि जो हाम्रा विरुद्ध केन्द्रित थिए तिनका विरुद्ध होस् अथवा सिके राउतदेखि लिएर विप्लवसम्मका पृथकतावादी समूहहरूले गरेका मुभमेन्टहरू, यी सबै मुभमेन्टमा चाहिँ हाम्रो पार्टीले सामाजिक सद्भावको पक्षमा, राष्ट्रिय एकताको पक्षमा जुन अडान लिएर त्यो अडानको एउटा दृढताका साथ उभिएर एउटा काम गरेको एउटा चाहिँ योद्धाको रूपमा मैले आफूलाई प्रस्तुत गरेको छु। र यसपालि पनि विदेशी शक्तिहरूले हाम्रो देशलाई कब्जा गर्न खोज्दैछन्, अपहरण गर्न खोज्दैछन् र लुटेर लान खोज्दैछन् भन्ने कुराको जब बुझाइ मसँग आयो, बढी भए मरिन्छ भन्ने दृष्टिकोण राखेर म अगाडि बढेको हुनाले राष्ट्रियता, लोकतन्त्र, विधिको शासन र जनताको हितमा चाहिँ म बोल्नुपर्छ भनेर मैले बोलेँ। अब त्यसलाई कतिपय साथीहरूले दुस्साहस भन्नुभएको छ। अब मेरो सन्दर्भमा चाहिँ आजको मुलुकले मागेको एउटा साहस हो भन्ने मैले अर्थमा लगाएको छु। अब जहाँसम्म हाम्रा दलहरूभित्र हामीभित्र गल्ती छन् कि छैनन् भन्दा निश्चित रूपमा गल्तीहरू छन्। गल्ती नभएको दल, गल्ती नभएको व्यक्ति, गल्ती नभएको सिस्टम हुँदै हुँदैन। अब गल्ती कति छन् भन्दा जुन ढङ्गले सोसियल मिडियाको दुरुपयोग गरेर डिस्कर्ड जस्ता नेटवर्कहरू सञ्चालन गरेर जसले एक महिना अगाडि अमेरिकाको चाहिँ नि कन्जर्भेटिभ पार्टीको प्रवक्तालाई गोली हानेर हत्या गर्ने एउटा चाहिँ अभियान चलायो, त्यही खालको अभियान नेपालमा चलाएर सारा युवाहरूलाई चाहिँ अपराधी बनाएर राष्ट्रलाई ध्वस्त बनाउने, सिंहदरबार जलाउने, सर्वोच्च अदालत जलाउने, अख्तियार जलाउने, संसद भवन जलाउने र व्यक्तिका घरहरू आगजनी गर्ने र जलाउने, तोडफोड गर्ने र राष्ट्रलाई ध्वस्त पारेर लुटपाट र चोरी आगजनी गर्ने एउटा परिस्थिति जुन सिर्जना गरियो, त्यो गर्नुपर्ने तहको अपराध चाहिँ कुनै पनि राजनीतिक दलहरूले गरेका थिएनन्। यदि कसैले भ्रष्टाचार गरेको थियो भने हाम्रो कानुन सशक्त थियो, भ्रष्टाचार गरेको सम्पत्ति जफत गर्न सकिन्थ्यो, घरहरू जफत गर्न सकिन्थ्यो। यस्तो शब्द चाहिँ तपाईँहरूलाई भन्दा मिठै लाग्छ र प्रश्न गर्दा शब्द सोध्नुहुन्छ। अब नेपालको भाषा बिगार्नेमा चाहिँ सबभन्दा धेरै मिडियाहरू हुन्, किनभने मिडियाले राष्ट्रपति प्रधानमन्त्री तहका मान्छेलाई कसैले पनि तपाईँ भनेर लेख्न जान्दैन। रामचन्द्र पौडेलले यस्तो गरे, केपी ओलीले यसो गर्यो भनेर लेख्नुहुन्छ। यो भाषा बिगार्ने तपाईँहरू सबभन्दा पहिला
होइन, खुकुरी राख काटिन तयार छु भन्ने भाषा
तपाईँहरूबाट जेन्जीले सिके होइन। अनि कहिलेकाहीँ के हुन्छ भने जसले जस्तो भाषा बुझ्छ त्यस्तै भाषा बुझाउनुपर्छ। अब हामीले चाहिँ के हो भने उनीहरूले बुझ्ने भाषामा मैले बुझाइदिएको हो। खुकुरी बिचमा राखौँ, छानबिन गरौँ, म काटिन तयार छु, दोषी देखेँ नदेखेँ तपाईँहरू काटिन तयार हो त भनेर जो जो तल्लो स्तरमा उत्रिएर अर्काको राजनीतिक जीवन, सामाजिक जीवन र चरित्र र सबै सक्ने ढङ्गले लागेका साथीहरूलाई मैले यो जवाफ दिएको हुँ। र मेरो निजी जीवनका सन्दर्भमा तपाईँले जे प्रश्न उठाउनुभयो, महेशले राष्ट्रघात गर्दैन, महेशले भ्रष्टाचार गर्दैन, महेशले अपराध गर्दैन र महेशको ब्याकग्राउन्ड जो 23 वर्षको उमेरमा गुन्डु गाविसको अध्यक्ष भएर विकासमा भक्तपुरमा कायापलट गरेको छ र काहीँ कतै महेशको नामबाट कोही पीडित छु, महेशको नामबाट कसैले 1 रुपियाँ अथवा 100 रुपियाँ काहीँ कतै दिनु परेको छ भने आओस् म कहाँ, म त्यो चुनौती दिन चाहन्छु। र मैले जुन गुन्डागर्दीका यो कस्तो भने हरुवा गोरुको के दाउ भन्छ होइन, त्यस्ता खालका दाउवाहरूलाई मैले केही भन्नु छैन। र मलाई मेरो बारेमा कसैले गुन्डागर्दीको आरोप लाउँछ भने पुष्टि गर, मेरो राजनीतिक जीवनबाट म त्याग लिन पनि तयार छु र मैले पाउने पोस्ट पनि त्यसलाई दिन तयार छु।
जस्तो तपाईँको सक्रियता बढेपछि चाहिँ
र महेश बस्नेत र हामीसँग जोडेका कुनै साथी यस्ता कुनै काममा लागेका छन् भने र तपाईँहरू गुन्डु त नियमित आइरहनु भएको छ, आउनु होला। हाम्रो अध्यक्षज्यूको नियमित अहिले स्कटिङ पनि युवा सङ्घ र भूकु सैनिक प्रहरी सङ्गठनले गरेका छन्। मैले अस्ति जेनजीका एउटा र हाम्रो पार्टी नेकपा एमाले र यसको जनसङ्गठन चाहिँ एकदम अनुशासित छ। यो चुरोट खाएर हिँड्ने, रक्सी खाएर हिँड्ने, हल्ला गरेर हिँड्ने यस्तो केही पनि गर्दैन। अब प्रतिरोध गर्ने त हाम्रो प्राकृतिक न्यायको सिद्धान्तले दिएको छ। कानुनले पनि के भन्छ भने ज्यान मर्ने अवस्थामा, सतीत्व रक्षा गर्नुपर्ने अवस्थामा र सम्पत्तिको रक्षा गर्ने अवस्थामा प्रतिरोध गर्न पाइन्छ र त्यो गरे बापत कसैको ज्यानै गएछ भने पनि बात लाग्दैन भनेर कानुनमा लेखा हुन्छ। त्यसो हुँदाखेरि हामी माथि चौतर्फी एट्याक हुँदा, हाम्रो घर जल्दा, हामीलाई लुटिँदा अब हामी चाहिँ पीडक जस्तो हुने, अनि जो लुट्यो, जो चोरेछ, जो ठगेछ, जसले त्यसको आडमा आएर मन्त्री बनाएको छ ऊ चाहिँ पीडित जस्तो ठुला कुरा गर्छ। अनि हामीले चाहिँ उसले गिरफ्तार गर्छु योजना बनाउँछ, दसैँको बेला पनि गिरफ्तार गर्ने योजना बनाउँछ। हाम्रा बुढा बाआमाहरू जिउँदै जलाउनु खोज्छ, हाम्रा श्रीमतीहरू जसले गरी खाएका थिए, आफ्नो खेतीको चाहिँ नि बारीको चाहिँ मकै भाँचेर सुकेर बेलामा चाहिँ जलाउँछु भन्छ, छोराछोरीलाई नेपो बेबी भनेर नभएको आरोप लगाएर बदनाम गर्छ, दसैँको बेलामा गिरफ्तार गर्छु भनेर हाम्रो घरभित्र रुवाबासी र आतङ्क सिर्जना गर्छ, अनि उही चाहिँ ठुलो कुरा गर्छ, अनि हामी चाहिँ निर्णय भएर लुत्रुको भएर हिँड्नुपर्ने। अनि मैले भनेको कुरा एकदम स्पष्ट हो, नगरेको गल्तीमा हामी क्षमा माग्दैनौँ, नगरेको सजाय के अरे अपराधमा हामीले सजाय दिने प्रयत्न गर्दै हुनुहुन्छ र राज्यले हामीलाई न्याय दिँदैन, राज्यले हामीलाई क्षतिपूर्ति दिँदैन र जाँच गर्नु
हिजो बेलुका तपाईँ
जसरी अब यो
त्यो त तपाईँहरूले अनुसन्धान गर्ने कुरा हो नि। हिजो सोसियल मिडिया केपी ओली सरकारले नियमन गर्न खोज्यो, करको दायरामा ल्याउन खोज्यो भन्दा सोसियल मिडियामा बालेन लगायतका तत्त्वहरूले चलाइरहेका डिप फेक र चाहिँ नि अनेक खालका चाहिँ नि नेटवर्कहरूले उनीहरूलाई मन नपरेको व्यक्तिहरूको जुन चरित्र हत्या गर्ने र बौद्धमा फरार रहेका 5 जना कैदीहरूलाई गिरफ्तार गरेको भिडियोलाई महेश बस्नेतलाई समायो भनेर जुन प्रचार गरेका छन् यिनका सेनाबेनाहरूले, यो कुरा राज्यले गम्भीरताका साथ छानबिन गरोस् र राज्य संरक्षित गिरोलियो गरिरहेको। त्यति मात्र होइन, अझ यो 1xBet भन्ने एउटा सट्टाबाजी चलाउने एउटा चाहिँ नि जुन नेटवर्क छ, सोसियल नेटवर्क मिडिया नेटवर्क, त्यो चाहिँ नेपालमा प्रतिबन्धित छ र त्यसले नेताहरू, सेलिब्रेटीहरू, पत्रकारहरू सबैको चरित्र हत्या गरेर बदनाम गर्ने खालको न्युज बनाउनु राख्छ र त्यो न्युज खोल्न खोज्दा चाहिँ उसको विज्ञापन गर्छ, अनलाइन विज्ञापन गर्छ। यस्ता खालका तत्त्वहरूलाई कमिसन खाएर वर्तमान सञ्चार मन्त्री गृहमन्त्रीले खुल्लम खुल्ला चलाउन दिइरहेका छन्, मिडियाबाजी गर्न दिइरहेका छन्। यो रोक्नको लागि म सञ्चार मन्त्री र गृहमन्त्रीज्यूलाई अनुरोध गर्न चाहन्छु, यो रोक्नु भएन भने जसरी हिजो बालेनजी सोसियल मिडियाको ढोडको लौरो टेकेर हाई हाई हुनुभएको थियो र अहिले ब्ल्याक इनर्जीदेखि लुसिफरसम्मको आरोप लागेर विदेशीको दलाल भएर त्यो सोसियल मिडियाबाट तीव्र ओह्रालो यात्रामा जानुभएको छ। गृहमन्त्री र सञ्चार मन्त्रीज्यूहरूले उहाँहरूकै प्रोत्साहनमा यस्ता काम हुने र उहाँहरूकै मिलोमतो यस्तो काम हुने र हाम्रो चाहिँ अनावश्यक ढङ्गले चरित्र हत्या गर्ने स्थिति आइरह्यो भने त्यो चाहिँ भोलि उहाँहरूकै निमित्त प्रत्युत्पादक हुनेछ। योलाई चाहिँ नियमन गर्न रोक्नुको लागि चाहिँ म अनुरोध गर्छु। ल एमालेलाई 3 दिन हेरेर एमाले बुझ्दैन, एमालेको स्थापना कालदेखि नै हेर्नु होला एमालेलाई र राष्ट्रिय युवा सङ्घ नेपाल 47 सालदेखि नै हेर्नु होला।
जसरी युवाहरूले
युवा नीति बनाउने नेकपा एमाले र यसको युवा सङ्गठन हो, युवा मन्त्रालय बनाउने हामी नै हो, युवा स्वरोजगार बैङ्कको स्थापना गर्ने हामी नै हो। 16 वर्ष पुगेका युवाहरू मताधिकारदेखि अहिले विदेशमा रहेका युवाहरूलाई अनलाइन भोटिङको कुरा जे आइरहेछ त्यसको सबभन्दा पहिला एजेन्डा उठाएको पार्टी हामी हो र नेपालको युवा आन्दोलनको एउटा बाघ सङ्गठन युवा सङ्घ नेपाल हो। सबभन्दा धेरै रक्तदान गर्ने सङ्गठन पनि यही हो, सबभन्दा धेरै वृक्षारोपण गर्ने सङ्गठन पनि यही हो, सबभन्दा धेरै आँखादान गर्ने सङ्गठन पनि यही हो। त्यही भएर युवा सङ्घले चाहिँ युवा मुद्दालाई उठाएन भन्ने कुरा चाहिँ एकदम गलत हो। अब जहाँसम्म पछिल्लो 15-20 दिन हाम्रो पार्टीको अध्यक्षको सुरक्षामा राष्ट्रिय युवा सङ्घ नेपाल खटेको छ, यो चाहिँ के हो भने टाउको माथि प्रहार हुँदाखेरि ढाड थाप्नुपर्छ, घर भत्काउन आउँदाखेरि चाहिँ शरीरले जोखिममा राखेर पनि बचाउनुपर्छ। अहिले नेकपा एमाले र हाम्रो अध्यक्षमाथि प्रहार भइरहँदा हाम्रो अध्यक्षमाथि कुनै हालतमा भौतिक आक्रमण गर्ने, कुनै हालतमा घेराबन्दी गर्ने भन्ने खालका बालेन र सुदन गुरुङहरूका आपराधिक हरकतका विरुद्ध चाहिँ युवा सङ्घ र यससँग आबद्ध साथीहरूले चुनौती दिएर अलिअलि ढाडमा चोट लगाएर भए पनि हाम्रो पार्टी अध्यक्ष र हाम्रो पार्टीलाई हामीले बचाएका छौँ, त्यो बचाउनेछौँ। र कुनै पनि व्यक्तिहरूले गिद्धे दृष्टि लगाएर हाम्रो पार्टी, हाम्रो नेता र समग्र आम जनसमुदायलाई आन्दोलनको आडमा चोर्छु, ठग्छु, लुट्छु र यिनीहरूमाथि आक्रमण गर्छु र यिनीहरूलाई चाहिँ दबावमा राख्छु र निरङ्कुश ढङ्गले सत्ता चलाउँछु र यिनका आडमा चाहिँ नि हाम्रो जेनजीको हजामाले लामो समय सत्ता चलाउँछु, गृहमन्त्री लगायतका ऊर्जा मन्त्री, के के मन्त्री, सञ्चार मन्त्रीहरूले यो देशको चाहिँ वरणलुट गर्छु भन्ने सपना चाहिँ नदेखे हुन्छ। यो देशमा राष्ट्रिय युवा सङ्घ नेपाल, नेकपा एमाले र हामी सबै एउटा चाहिँ जिउँदा जाग्दा चाहिँ नि सशक्त ढङ्गले अगाडि बढेका छौँ। हस्।
अन्त्यमा केही दिन अगाडि प्रधान अध्यक्षज्यूले।
सदस्यज्यूले चाहिँ नि हाम्रा सचिवालयका केही केही नेताहरूले महेश बस्नेतजीले अलि बढी वीरता देखाउनु भयो कि अलिक कम देखाए हुन्थ्यो कि, महेश बस्नेतसँग वीरता देखाएको कारणले उहाँसँग फोटो हाम्रो गराएको छ, त्यो फोटो हेरेर जेनजीले हामीलाई कुट्ला भनेर डराएर त्यो कुरा भन्नुभयो। अनि हाम्रो अध्यक्षजीले के भन्नुभयो भने एउटा वीर जन्मेको रहेछ, उसले बोल्छ पनि, काम पनि गर्छ र मुलुकको परिवर्तनमा सशक्त युवा हो, तपाईँहरूलाई पनि काहीँ डर त्रास आतङ्क भएको छ भने महेशलाई भन्नुहोला, उहाँले सुरक्षा दिनुहुन्छ, हाम्रो चाहिँ टिम सशक्त छ भन्ने सन्दर्भमा त्यो कुरा बोल्नुभयो। अब पोखराको महाधिवेशनमा मैले अघि पनि भने हाम्रो विधानको महाधिवेशनको मर्म भनेको फेरि एकपटक केपी ओलीलाई नै यो पार्टीको अध्यक्ष बनाउनुपर्छ भन्ने हो। त्यसो हुँदा सम्भवतः पोखरा महाधिवेशनमा पनि केपी शर्मा ओलीज्यू नै यो पार्टीको अध्यक्ष बन्ने सम्भावना म देख्छु। अब किङ बन्नुभन्दा किङ मेकर बन्नु चाहिँ ठुलो कुरा हो भन्ने भनाइ छ। महेश बस्नेत चाहिँ केपी ओली अध्यक्ष बनाउने कुराको किङ मेकर हो। त्यो भएर म चाहिँ रविको जस्तो, गगनको जस्तो, बालनको जस्तो, कसो जस्तो किङ बन्ने होइन, म किङ मेकर बन्ने हो। अब किङ मेकर बन्दा भन्दा किङ बन्यो भने त अब खुसीको कुरा हो।
तयार हुनुहुन्छ
त्यो सम्हाल्न तयारै छु।
सर्वस्वीकार्य।
धन्यवाद।
जस्तो मेरो एउटा अन्तिम प्रश्न महेश सर, यो नेकपा एमाले जुन यो अहङ्कारको रागले डढेर खरानी भइसक्दा पनि घमण्ड उस्तै छ, एक खालको त्यो खालको देखिन्छ कि?
हजुर, टिकटकले चलिरहेछ। अब यसलाई घमण्ड बुझ्नुहुन्छ कि हाम्रो कामप्रतिको प्रतिबद्धता, कमिटमेन्ट अथवा आत्मविश्वास बुझ्नुहुन्छ? ए बालेनजी, ए रविजी, जानुहोस् भक्तपुर हेर्नुहोस्, गुन्डु हेर्नुहोस्, 5 वर्षमा सांसद हुँदा 20वटा मन्त्रालय धाएर महेश बस्नेतले जम्मा 5 अर्बको बजेट खर्च गरेर गरेको, के अरे 25 अर्ब वर्षको 5 अर्ब गरेको विकास हेर्नुहोस् र तपाईँको नगरपालिकाको 25 अर्बभन्दा बढी विकास गर्न सक्ने महानगरको हालत हेर्नुहोस्। 3 वर्ष त भयो नि त। यो मेरो दम्म हो कि चुनौती हो कि मेरो कामप्रतिको विश्वास हो? गएर हेऱ्यो पनि त होइन। सामाजिक सद्भावको पक्षमा हामीले खेल्यौँ। ए प्रचण्डजी, जातीय राज्य नबन्नुहोस् है, जातीय युद्ध गर्नु हुँदैन है, मुलुक बर्बाद हुन्छ है, विदेशीको खेताला नबन्नुहोस् है भन्नु, यो हाम्रो दम्ब हो। ए उपेन्द्र र महन्तजी, एक मधेस एक प्रदेश नबन्नुहोस्, मधेसी र पहाडी बिचको सामाजिक सद्भावलाई कायम गरौँ, यसलाई नतोडौँ। काशी जाँदा हाम्रो बाउबाजे चाहिँ नि पटुकीमा पैसा हालेर जान्थे, मधेसमा उपेन्द्रजी र महन्तजीले चाहिँ नि मधेस जान नसक्ने बनाइदिएनन् हामीलाई। अहिले सामाजिक सद्भाव हेर्नु मधेसमा कति राम्रो छ, अहिले एमाले सबभन्दा बलियो भएको छ होइन। पहिचानका नाउँमा कोशी प्रदेशमा गतिविधि गर्ने बङ्गलादेश र नेपालको बिचको 19 किलोमिटरको दूरी जसलाई चिकन नेक भन्छ, त्योभन्दा माथि 8वटा राज्य भारतको छ। भारत र चीन जस्ता एउटा संवेदनशील र महत्त्वपूर्ण सामरिक महत्त्वका देशहरूको बिचमा भएको जटिल भौगोलिक अवस्थामा पहिचानवादीका नाउँमा भएका गतिविधिहरू, दुर्गा प्रसाईका नाउँमा भएका गतिविधिहरू, यी आपराधिक कर्महरूलाई रोक्नुपर्छ। यो नरोक्दा चाहिँ नि भारतमाथिको जुन दबावलाई यहाँ खडा गर्न खोजेको छ त्यसले नेपाललाई पनि समाप्त गर्छ। भारतमा आगो बल्दा नेपाललाई पनि पोल्छ, नेपालमा आगो बल्दा भारतलाई पनि पोल्छ भन्ने कुरा हामीले राखेका छौँ। त्यही भएर सबै देशहरूसँगको एउटा भाइचारा सम्बन्ध, हार्दिकतापूर्ण सम्बन्ध स्थापित गरेर हामीले भूमिका खेलेका छौँ। राष्ट्रिय गौरवको योजना पुरा गरेका छौँ, मध्यपहाडी राजमार्ग सम्पन्न गरेका छौँ, हुलाकी राजमार्ग सम्पन्न गरेका छौँ, पोखरा लुम्बिनी जस्ता एयरपोर्टहरू बनाएका छौँ। प्रधानमन्त्री शैक्षिक सुधार के अरे राष्ट्रपति शैक्षिक सुधार कार्यक्रम र सामुदायिक विद्यालयमा नाटकीय परिवर्तन गरेका छौँ।